नमस्कार सम्पूर्ण दर्शकहरूमा म मनोज यादव लोकतन्त्र टेलिभिजनबाट स्वागत गर्न चाहन्छु। म फेरि एउटा भिडियो लिएर आएको छु। यो भिडियो हुलाकी सडकको हो। यो हुलाकी सडक मलङ्गवा नगरपालिका जुन यो सर्लाही जिल्लाको सदरमुकाम हो, त्यही मलङ्गवा नगरपालिका अन्तर्गतको सडक हो हुलाकी सडक। यो सडक मलङ्गवा नगरपालिकाको वडा नम्बर 9 टावर चौकदेखि लिएर कृष्णा चौक, जुन यो मुसैली जाने बाटो पश्चिमतर्फको कृष्णा चौक। तपाईँ मेरो पछाडि ब्याकग्राउन्डमा देख्न सक्नुहुन्छ जुन यो भिडियो चलिरहेको छ पछाडि, यो राजश्री सिनेमा हलदेखि लिएर पश्चिम मुसैली जाने बाटो हो। यो बाटोमा तपाईँ देख्नुहुन्छ सडकको छेउमा जुन नाला छ, नाला पनि त्यत्तिकै ढक्कन नलगाई त्यति खुल्ला छ। जुन नालामा दिनहुँ कुनै न कुनै बच्चाहरू खेल्ने क्रममा लड्ने गरेको छ, बच्चाहरू घाइते हुने गरेको छ। सडकमा जुन देख्नुहुन्छ तपाईँ यो ग्राभलिङ गरेर त्यत्तिकै छोडिदिएको होइन, गिट्टीहरू सडकको किनारमा त्यत्तिकै छाडेर गइसकेको छ। ह्युम पाइप पनि त्यत्तिकै देख्नुहुन्छ सडकमै छोडिदिएको छ, कतै कतै खनेर पनि त्यत्तिकै छोडिसकेको छ। यो किन भएको? यो हुलाकी सडक अन्य ठाउँको हुलाकी सडक बनिसक्यो। मोहतरी जिल्लाकै हेर्नु तपाईँ जानुहुन्छ होला जनकपुर चाहे जलेश्वर त्यो बाटो भएर देख्नुहुन्छ कि यो हर्दी खोलाभन्दा पारी जानुहुन्छ भने कति राम्रो रोड छ। तर यो तपाईँ सर्लाही जिल्ला टप्ने बित्तिकै अवस्था सडकको त्यस्तै देख्नुहुन्छ, दयनीय अवस्था देख्नुहुन्छ। यस विषयमा हाम्रा सञ्चारकर्मी मित्रहरू, म जस्तै पत्रकारहरू पटक पटक समाचार लेखेर राष्ट्रिय मिडियाहरूमा भिडियो पनि आइसकेको छ, समाचारमा रिपोर्टिङहरू पनि भइसकेको छ। यो ठाउँको लागि, यो सडक बनाउनको लागि पटक पटक यहाँका युवाहरू, स्थानीय युवाहरू आन्दोलन पनि गरिसकेको छ, टायर पनि बालिसकेको छ, सडक पनि जाम गरिसकेको छ, तर केही सुनवाई भएको छैन। यो हुलाकी जुन हाम्रो यो रोड छ, यो बनाउने जिम्मेवारी कसको हो? यो त ठेकेदारको जिम्मेवारी हो। तर ठेकेदारलाई यो भन्न लगाउने काम कसको हो? यो हाम्रो जनप्रतिनिधिहरूको हो। त्यसलाई कमसेकम यहाँ हाम्रो यो जिल्लाबाट, हाम्रो यो सर्लाहीबाट थुप्रै नेताहरू प्रदेशमा जितेर गएको छ, केन्द्रमा जितेर गएको छ, कोही मन्त्री छन्, कोही सांसद छन्, तर अरू जिल्लाको तुलनामा यो हाम्रो जिल्ला विकासै भएको छैन। थोर बहुत केही भएको होला। तपाईँ यही बरहतवा नगरपालिका जानु, हरिवन नगरपालिका जानु, लालबन्दी नगरपालिका जानु, त्यहाँ पुग्ने बित्तिकै तपाईँहरू एकचोटि पक्कै भन्नुहुन्छ होला, ओ हाम्रो मलङ्गवाभन्दा त यही राम्रो। त्यहाँ पनि त स्थानीय पालिकाहरू छ, त्यहाँ पनि कुनै ठेकेदारले ठेक्का लिएर सडक बनाएकै होला, तर त्यहाँ किन बन्यो, यहाँ किन बनेन? यो सब तपाईँहरूको, हाम्रो र हामी सबै जनताको कमी कमजोरीले भएको। अब यही जुन यो हुलाकी सडक बनाउनको लागि आम जनताको जग्गाहरू जस्तै कि दुई धुर, चार धुर, कसै तीन धुर, कसैको पुरै जग्गा यो सडकको लागि गयो। त्यो बेला आम जनताहरूले के सोच्यो भने एक दुई धुर चाहे अलिकति जग्गा दियो भने यदि हाम्रो ठाउँको विकास हुन्छ भने किन नदिउँ। अब तपाईँले सोच्नु त, एक एक इन्चको लागि भाइ भाइमा काटमार हुन्छ, एक एक इन्च दिन चाहँदैन, अदालती मुद्दा हुन्छ। तर यहाँका जनताहरू विकासको नाममा हेर्नुहोस् त, दुई धुर, तिन धुर, चार धुर, कसैले पाँच धुर या कसैको त पुरै जग्गा घर समेत गइसकेको छ सडकमा। उनीहरूले के सोचेर जग्गा दियो? बाटो बनिसकेपछि, यो ठाउँको विकास भइसकेपछि हामीलाई नै राम्रो हो। हाम्रै आगामी भविष्य, हाम्रो जुन छोराछोरी, नाति नातिना जो हुन्छ त्यो सुख भोग्न पाउँछ। तर यो भएन, अब यसरी हुँदैन, जनता जाग्नु पर्यो। यो कुन ठेकेदारलाई यो जिम्मेवारी दिएको यो बनाउने हुलाकी सडक? त्यसको लागि यहाँका स्थानीय जनप्रतिनिधि, हाम्रो पालिकालाई, हाम्रो वडालाई, हाम्रो जिल्लाका सिडिओ साहबलाई होइन, सबैले गएर गएर भन्नु पर्यो कि यो या त यो सडक बनाइदिनु पर्यो, या त हामीले जुन जग्गा यो सडक बनाउनलाई, हुलाकी सडकको लागि, फराकिलो बनाउनको लागि जुन हामीले जुन सडकको लागि जो जग्गा दिएको छौँ त्यो हाम्रो फिर्ता हुनु पर्यो। धन्यवाद।